गृह मन्त्री राजीनामा दे. निर्मलाको हत्यारालाई सार्वजनिक गर। गृह मन्त्री राजीनामा दे. गृह मन्त्री राजीनामा दे. गृह मन्त्री राजीनामा दे.
विश्वस्त त छैन, सरकारको विश्वस्त त मलाई सुरुदेखि नै छैन। म डर पनि मान्दैन, म भन्दै आएको छु। र अब यहाँ आउने कारण के हो भने म यसरी धरना बस्दैछु भनेर यहाँ सूचना दिन आएँ। हामी सिडिओ साहबलाई, एसपी साहब पनि त्यहाँ भेटिएका थिए र जनताहरू, हजुर पत्रकार साथीहरू सबैले सहयोग गरेका छ, जसरी अहिलेसम्म आवाज उठाइरहेछन्। अब जनताले चाहेपछि त निर्मलालाई न्याय मिल्न सक्छ, पत्रकारहरूले यति साथ दिएको छ, जनताले साथ दिएको छ भन्ने मात्रै एउटा पूर्ण विश्वास गरेर म यहाँ धरनामा बस्दैछु हजुरहरूको विश्वासले। अब म आजदेखि धरना बस्छु, जबसम्म न्याय पाउँदैन तबसम्म म धरना पनि बस्छु र त्यो धरना बसेर पनि सुन्दैन भने सरकारले त्यसपछि म अनसन पनि बस्ने तयारी मैले गर्नु पर्ला होइन। मैले भने नि, मैले जबसम्म छोरीको न्याय पाउँदैन या त सरकारले म न्याय दिन सक्दैन भन्नु पऱ्यो होइन। म न्याय दिन्छु भनेर विभिन्न प्रलोभनमा पारेर मलाई अहिलेसम्म तपाईँ जनताहरूलाई, पत्रकारलाई, हामीलाई सबैलाई नचाहेको छ नि। राष्ट्रका सबै जनताहरू दुखी छन्, निर्मलाको हत्यारा कहिले भेटिने भनेर सानसाना विद्यार्थीहरू पनि आवाज गर्दैछन् भने सरकारले अहिलेसम्म सुनेको छैन। अब म प्रशासनमा यहाँ धरना बसेपछि तपाईँहरू आउनुहुन्छ, फेरि मेरा साथीहरू आउनुहुन्छ, भाइहरू, अङ्कल, दाई सबै आउँछन्, सबैसँग भेटघाट हुन्छ, एउटा किसिमको दबाब पर्छ। त्यही भएर म आजदेखि धरना बस्दैछु। मैले अरू केही कुरा पनि मागेको छैन। मलाई न जागिर लगाइदियो, मलाई पैसा दियो, मलाई गाडी किनिदियो, त्यो केही पनि भन्दैन म। सिर्फ मेरो छोरीको हत्याराहरू त्यसमा कतिजना संलग्न छन् तिनीहरूलाई कारबाही गर्नुपऱ्यो। त्यो सरकारले अहिलेसम्म सुनेको छैन। सबैका जनताका छोराहरू अहिले भाइ बहिनी तपाईँहरू हामी सब रोडमा आएर न्याय माग्दाखेरि यहाँ गोली पनि चल्न सक्छ, गोली खाएर मरिसकेको छ, सन्नी खुनाल ज्यानै गुमाएर शहीद भयो, अर्जुन भण्डारा भाइ अहिलेसम्म अचेत अवस्थामा छ, दर्जनौँ मान्छेहरू सामान्य उपचार गरेर अहिले घर फर्किसकेका छन् भने अझ पनि सरकारले के गर्ने हो त्यो पनि केही थाहा छैन होइन। अब मैले जबसम्म मेरो प्राण छ त न्याय माग्नको लागि त म दबाब त दिने नै हुँ। म बरु मर्नु परे पनि यही प्रशासनको गेटनिर यहीँनिर मर्ने हुँ। त्यति मागे मैले न्याय दिनु पऱ्यो सरकारसँग, बस त्यही अनुरोध छ मेरो।
सुरुबाट।
ल, अब आज 25 गतेदेखि हामीले अस्ति धरना बस्ने, अनिश्चितकालीनको लागि धरना बस्ने कार्यक्रमको लागि सबैलाई हजुरहरूलाई बोलाएका थियौँ र आज हामी त्यो 25 गते यहाँ आइसके। हामी प्रशासन, जिल्ला प्रशासनको गेटमा आएर धरना बसिसकेका छौँ र सबैले आफ्नो ठाउँबाट निर्मलाको न्यायको लागि सहयोग जसरी अहिलेसम्म गर्नुभयो त्यसरी गर्नुहुनेछ भन्ने आशा राखेका छु। त्यही हो, हामीले न्याय मागेका हौँ, मलाई न्याय चाहियो, त्यति हो।
हुन्छ भन्ने। अब न्याय दिनु पर्यो जसरी पनि होइन। आजदेखि धरना सुरु भइसकेको छ। कतिसम्म हामीले कतिसम्म भौतारिएर बस्नु हो होइन।
कुरा त।
एक त छोरीको पीडा छ, दोस्रोमा यो न्याय नदिएर रात दिन यताउता हामीलाई ताड्या जस्तो गरेको छ होइन। केही पनि न केही सूचना दिन्छन्, न हामीलाई केही सान्त्वना दिने एउटा प्रमाण पनि भेटाउँछन्। अहिलेसम्म त्यो घटनास्थल वास्तविक कहाँ भयो भन्ने पनि, त्यो बलात्कार भएको ठाउँ पनि पत्ता लगाएर हामीलाई त्यो भनेको छैन होइन। प्रहरीले अहिलेसम्म लापरवाही नै छ। अब सरकारले छिटोभन्दा छिटो हामीलाई न्याय दिनु पर्यो, त्यही भन्न चाहन्छु।
पूर्ण समाज लगायत यो कञ्चनपुरका जनता, दाजुभाइ तथा दिदीबहिनीहरू र देशकै सबैले हामीलाई साथ दिनुभएको छ र उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र उहाँहरूको सबै परिवारमा एकदम सुख शान्ति होस् र हामीलाई न्याय दिन नै खोजिरहनु भएको थियो। न्यायको लागि धेरै दुःख पाउनुभयो, लड्नुभयो र कसैले ज्यान पनि गुमाउनु भयो र उहाँहरूको आमाहरूले एकदम दुःख पोख्नुभयो। दुःख मेरो त छोरी अपराधीले लगेर मैले दुःख भोग्नु नै पर्ने अवस्था आएको छ र न्याय माग्नेको ज्यान गएर उहाँहरूको आमाहरू बुवाहरूलाई पनि दुःख भइरहेको छ र उहाँहरू मेरो तर्फबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु र के यो सबै देश यो कञ्चनपुरका जनताहरूलाई यहाँ धरना आजदेखि सुरु भइरहेको छ र सहयोग सक्नुहुन्छ भने धेरैले सहयोग गर्नुभएछ र सक्नुहुन्न भने त अब दुःख हजुरलाई ओलन दिनेवाला छैन। त्यही पनि हजुरले धेरै आजसम्म गर्नुभएछ र सक्नुहुन्छ भने फेरि पनि आउनुहोस् र यसबाट केही यो दबाब भएर सरकारले हामीलाई न्याय दिन सक्नुहुन्छ कि आशा त देखाउनु भएछ, यसकारण मिल्छ कि भन्ने हामीले आशा मानिरहेका छौँ र सरकारले चाँडोभन्दा चाँडो न्याय दिनुहोस् र हामीलाई चाहिएको न्याय नै हो। र सबै देशका जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो न्याय मिलोस् र सबको माग पुरा होस् भन्न चाहन्छु। अब अहिलेसम्म 3 महिनाभन्दा पनि धेरै भइसक्यो यो न्याय नपाए हुनाले र सरकारले अहिलेसम्म न्याय दिन सक्दैनौँ भनेको छैन र आशा देखाउन नै खोज्नु भएको छ। त्यही हुनाले 25 गतेसम्म भनेर केही आशा थियो तर आजसम्म पनि केही मिलेको छैन। त्यसकारण धरना आजदेखि प्रशासन अगाडि धरना र रात दिन बसेर फेरि हामीले यहाँ दबाब दिइरहेका छौँ र सरकारले जसरी पनि हामीलाई न्याय दिलाउनु पर्यो भन्ने चाहन्छौँ। त्यही हुनाले
अस्ति त राति भन्नुमा थियो, साँच्चीकै गर्नु।
यो चाहिँ त्यो म पत्रकार सम्मेलनमा दिउँसो 25 गतेदेखि भनेको थियो र हिजो बैठक बसेको रहेछ त्यो शारदा देवी नागरिक समाजको र हिजोदेखि राति पनि भनेर उहाँहरूले रातिको पनि व्यवस्था गरेर फेरि आज चाहिँ राति पनि हो भनेर फेरि उहाँले भन्नुभएछ, रात दिन गर्ने भनेर।
जस्तो यो धरनापछि
विश्वस्त न्याय पाउनमा आशा त अहिलेसम्म पनि धेरै थियो, तर अहिलेसम्म कुनै सरकारले न्याय हामीलाई दिन सकेको छैन। यसकारण फेरि पनि उहाँले आशा देखाउनु नै भएछ। त्यही हुनाले अस्ति भर्खरै पनि 2-4 जनाको डिएनए हामीले पठाएका छौँ र यसको यो के कुन रिपोर्ट आउँछ, यसबाट मिल्न सक्छ हुनसक्छ भनेर आशा देखाउँदै हुनुहुन्थ्यो र अहिलेसम्म केही पनि आएको छैन। र यो त्यो के हो, कुन मान्छेलाई पठाएको थियो र कसरी मिल्यो या मिलेन यो पनि हामीले जानकारी पाएका छैनौँ। र अब दिन्छु भन्नुभयो हुनाले जसरी पनि दिन्छु, दिन सक्नुहुन्छ भने चाँडोभन्दा चाँडो हामीलाई अपराधी खोजेर कानुनी कठघरामा उभ्याइदिनुहोस् भनेर।
आजबाट फेरि पुनः हामी आन्दोलनमा उत्र्यौँ भन्नुपर्छ। बीचमा अलि बजार व्यवसायको सबैको परिस्थितिले गर्दा हामीले ग्याप राख्यौँ र फेरि पुनः हामी आन्दोलनमा आजदेखि उत्र्यौँ। झन्डा झन्डा 3 महिना नाघेर 4 महिना क्रस हुन, 4 महिना पनि लगभग लगभग क्रस हुने बेला भइसक्दा पनि निर्मलाले अहिलेसम्म न्याय नपाएको अवस्थामा र फेरि पनि कञ्चनपुरवासीले न्याय नपाइएन र अन्यलतामा रह्यो भनेपछि यो कञ्चनपुरवासीका लागि र हामी सम्पूर्ण नागरिकका लागि चाहिँ यो एउटा दुःखद खबर अवस्था हुनेछ। यसले ठुलो फेरि पनि यसमा अहिलेको यो जो यो बहुमतीय सरकारको प्रतिको जो जनताले लिएको जो आशा थियो त्यो आशा फेरि पनि निराश हुँदै गएको छ। यो घटनाले चाहिँ सरकारले अन्य गरेका कुनै राम्रा पनि काम गरे होला र त्यो काम राम्रो कामको हेराइभन्दा पनि यता अन्यायमा परेका, यता निर्मला पन्तले न्याय नपाएको र कञ्चनपुरवासी जनता तहस नहसमा भएको अवस्थामा अझ पनि सरकारप्रति अविश्वास प्राप्त भएको हुँदा यो सरकारले तुरुन्त योलाई एकदम
हेलो, आदरणीय कञ्चनपुर नगरवासी दाजुभाइ दिदीबहिनी, आज निर्मला हत्या घटना 109 दिन हुँदा पनि यो सरकारले निर्मलाको हत्यारालाई सार्वजनिक नगरेको हुँदा, निर्मलाको हत्यारालाई कानुनको कटघेरामा नउभ्याएको हुँदा आज कञ्चनपुरवासी अधिकारकर्मी, नागरिक समाज, बुद्धिजीवी, व्यापारी, आदरणीय पत्रकारज्यूहरू, युवा विद्यार्थीहरू, निर्मलाका आमा बुवालाई यो मदन चोकदेखि हामीले उहाँलाई सम्मान गर्दै, उहाँलाई चाहिँ हामी स्वागत गर्दै हामी जिल्ला प्रशासनको गेटमा धरनामा राखिदिनेछौँ र राखिनको लागि सम्पूर्ण यहाँ पाल्नुभएका आदरणीय महानुभावज्यूहरूले निर्मलाका आमा बुवासँगै जिल्ला प्रशासनको गेटसम्म गइदिन हुन पनि गई।
प्रमुखको पक्षमा लिएर चाहिँ निर्मलालाई न्याय दिनुपर्छ, अपराधीलाई सार्वजनिक गर्नुपर्छ। यति कञ्चनपुरवासीले हामी अधिकार कर्मीले खोजेको भनेको बलात्कारीलाई सार्वजनिक गर, निर्मला पन्तलाई न्याय दे मात्रै भन्नु खोजे, अन्य कुनै पनि छैन। कुनै पार्टीप्रति होला, कसैको विचारप्रति होला, जसको जोसुकै विचार भए पनि हामीले सबै विचारलाई चाहिँ पाखा राखेर निर्मलालाई मात्रै न्याय, निर्मला पन्तको बलात्कारीलाई सार्वजनिक गर भन्न खोज्या मात्रै हौँ। यसको सिलसिलामा हामीले कसैको जागिरी खाने, कसैलाई बर्खास्त गर्ने, कसैको उस मानव अधिकारलाई हनन गर्ने, यो चाहिँ हाम्रो सोच छैन, हुने छैन। यो कसै प्रहरीलाई बर्खास्त गर्दैमा, कसै प्रहरीलाई निलम्बन गर्दैमा निर्मला पन्तले न्याय पाएन। हामीले निर्मला पन्तको न्यायिक कुरा मात्रै गरे हौँ, कसैलाई बलिको बोको चाहिँ नबनाइदियोस्।